नमस्कार, हामी तपाईँ समक्ष फेरि पनि प्रस्तुत भइसकेका छौँ 2082 सालको राशिफलतर्फ। सुरु गरौँ वृश्चिक राशि। तपाईँका लागि यो ग्रह गोचरहरू चाहिँ राम्रा नै छन्। यो वर्षको शनिको सञ्चार तपाईँका लागि मध्यम फलदायी रहने देखिन्छ। पठन पाठनमा अस्तव्यस्तता र दैनिक जीवनमा चाहिँ हुने खालका क्रियाकलापहरूमा चाहिँ अलिकति चिन्ता बढ्ने, त्रास आदिको चाहिँ सामना गर्नुपर्ने खालको अवस्था देखिन्छ। साझेदारीको व्यवसायमा वाद विवाद आइपर्ला। साथीसँग गरेका, पार्टनरसिपमा गरेका काम कारोबारहरूमा चाहिँ अलिकति झैझगडाहरू पर्न सक्ने खालको अवस्था पनि देखिन्छ। कष्टसाध्य यात्राको योग पनि देखिन्छ। वर्षारम्भमा तपाईँको कुण्डलीमा भएको सप्तम स्थानको बृहस्पति चाहिँ तपाईँको सुखद दाम्पत्य जीवनको चाहिँ कारक भएर बसेको छ। परस्परको विचार विनिमयद्वारा चाहिँ गरिएका काम कारोबारहरू अवश्य पनि सफल हुने खालका योग छन् भने चौथो स्थानमा रहेको राहुको कारणले गर्दा माताको स्वास्थ्यमा अलिकति, आमाको स्वास्थ्यमा चाहिँ थोरै बाधा व्यवधान चाहिँ देखाउन सक्छ। भूमि, वाहन आदिको परेशानी पनि आउन सक्ने खालको योग छ। गाडी चलाउनेहरूले चाहिँ विशेष सावधानी अपनाएर गाडी चलाउँदा चाहिँ राम्रो होला। होइन भने चाहिँ अलिकति झमेला पर्न सक्ने खालको अवस्था, दुर्घटनामा पर्न सक्ने खालको अवस्था पनि सिर्जना हुन सक्नेछ। तपाईँको लागि जमिनको व्यापार व्यवसायमा अनेक बाधा उत्पन्न चाहिँ गराउनेछ। दशौँ स्थानको केतुको कारणले गर्दा राज्य कार्यमा चाहिँ समस्या दिने खालको योग पनि बनिरहेको छ। जागिरी गर्नेवालाहरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अवाञ्छित स्थानान्तरणको, अर्थात् तपाईँको लागि चाहिँ तपाईँले सोचेभन्दा बढी चाहिँ अलिकति होइन स्थान चाहिँ फेरिरहनु पर्ने, हजुरले गरेका कामहरू चाहिँ छोडेर अर्को कामतिर लाग्नुपर्ने खालको अवस्थाहरू पनि देखिन्छ। त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु। वैदेशिक यात्राको कार्यमा चाहिँ अलिकति सफलता देखिएको छ भने तुलनात्मक रूपमा तपाईँको लागि यो वर्षमा भदौ, असोज र फागुन महिना चाहिँ शुभ छन् र अरू महिना भने सामान्य सामान्य नै छन्। तपाईँको लागि यो वर्ष मध्यम खालको छ, त्यति धेरै राम्रो पनि छैन र त्यति धेरै नराम्रो पनि छैन, सामान्य खालको नै छ। तपाईँलाई चाहिँ अरू कुनै पनि ज्योतिष कर्मकाण्डसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित चिना कुण्डली देखाउनु परेमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा अनलाइनबाटै पनि कुनै काम कारोबारहरू भएमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। प्रोफाइलमा नम्बर राखिएको छ। जय होस्, तपाईँको दिन शुभ बितोस्। राधे राधे।